भिडियो गर्नु भनेको के हाम्रो बारीको मेरो युट्युब च्यानलमा हाल्ने के, म त भ्लगर पो त।
ए पठाइदिनुलाई।
अब यो मेरो बारी, के गर्नु, माटोको माया त छ तर अल्छी चाहिँ जाँगर चाहिँ अलिक कम छ क्या।
आमामा, के को जाँगर कम खटेको खटे दिदी तल त्यहाँ
अनि तल उखाल्यो यहाँ छैन, यहाँ उखाल्यो तल छैन, अनि के गर्नु?
जग्गा धेरै झन् थोरै भयो नि त।
अनि मेहनत अलिक अल्छी लाग्छ हौ, मेहनत कम,
एकजना हुनुहुन्छ घरिघरि सघाउन आउनुहुन्छ दिदी बहिनीहरू।
माया मात्रै धेरै भयो कि मेहनत चाहिँ अलिक कम भयो क्या। ल यो यस्तो छ, के गर्नु त नि, यस्तै त नि। ए हरियो पऱ्यो, अक्सिजन आउँछ क्या धेरै, यस्तो झारसार उखाल्नु हुँदैन। यो सबै अस्ति धेरै सप्रेर नि, के अरे झारहरू चाहिँ सप्रेको छ, बिचरा झारहरू पनि सप्रियोस् न त, तिनीहरूको को छ र त नि। ल शान्ति आत्तिँदैछ है, अस्ति बेसरी चिल्लो बनाएको 15 दिन भएको छैन, अहिले यस्तो देखेर आम्मामामामा भन्दैछ। बर्खामा त यस्तै हो नि, अक्सिजन आउँछ नि त हौ। ग्रिन सिटी हो क्या यो, ग्रिन सिटी। दिदीलाई पनि देखाउँ भनेको, दिदी कता अल्मलिनु भएर यहाँनिर
अनि तिमीहरू किन यस्तो चरा त तर कमुलो छ रहेछ।
कति धेरै सप्रेको छ नि, कमलो छ। यो पुरानो नयाँ नयाँ झारहरू हो नि त, अनि त्यस्तो धेरै कडा छैन होला नि। अस्ति अनि बेसरी खनेको नि त। अनि ए मानेहरू त कस्तो सप्रेको छ नि, तर के गर्नु अब यो झारहरू फेरि एकलट छ यहाँ पनि, अब एकलट फेरि उखालिन्छ तल सकेपछि। अनि हाम्रो यो जिमखाना हो नि त, जिम भनेको सधैँ गर्नुपर्छ नि त रेगुलर। अनि त्यसले गर्दाखेरि यहाँ तल सक्यो अनि यसको पालो आइहाल्छ कि। अब यस्तै हो, त्यतिको कमलै रहेछ। त्यतिको कमलो भयो भने चाहिँ अबको लटमा चाहिँ अनि फिलिङ्गे तिलहरू अनि के अरे सिलाम पाउने रहेछ त्यसो भए। ल ओइ गोरे, आमामामा यहीँ पो पछ्याएर आइसकेछ त्यो त, तँलाई त किन पो आउनु हौ। यो सबभन्दा ठुलो, यो मध्येको जेठो, त्यस पछाडिको यिनीहरू बेबीहरू। यो चाहिँ काम नलाग्ने, यो काम नलाग्ने, यसलाई त म कहाँ राखिदिउँ हौ, यता तल राखिदिउँ कि क्या हौ। लु जा त। अब आयो यस्तो छ कि हालत त, के गर्नु, जाँगर पनि कति चलाउनु हौ, हात सबै दुखेर। अब यो बदामै गोड्ने बेला भइसक्यो, यहाँ बदाम र झार उस्तै छ। हात दुखेर, घुँडा दुखेर, खुट्टा दुखेर अब यो झारहरूले त फेरि बल्झौला जस्तो छ, दिक्क लाउने रहेछ। यो त के गर्नु, बिचराको हालत। यसको बेबीहरू त ठिक छ, बेबीहरू राम्रो छ। अब यो त बुढेसकालको भइहाल्यो नि बिचरा। अनि यो भिन्डी उम्रिनुलाई त झन्डै कति एक महिना जति लाग्यो त। अँ त्यो गोड्ने बेला भएको होला है अब, किनभने फुल्दै रहेछ क्या, त्यसलाई गोड्ने बेला भएछ। एक दुईवटा बिउै त्यति नै हो। ऊ यहाँ त्यहाँदेखि यता यो सबै झार र बदाम त चिनिँदैन। अब यो गोड्नु पर्ने रहेछ यिनीहरूलाई होइन।
त्यही र त फेरि।
ए कसरी गोड्नु भन त, यसलाई आइडिया देऊ त।
अब यो यसो गोड्नु, यसो यसो गर्नु, अनि यो बिचमा माटो लगाइदिनु, अनि यसो छरिँदै जान्छ नि यसो।
ए त्यही त भनेको त, बिचमा चाहिँ माटो लाउनु
अनि यसो यो फिजिँदै यसरी जान्छ। चक्की गोड्यो भने उकालो मात्रै जान्छ।
अन्त भनेको त, फेरि त्यसको दाना त अनि हाँगा हाँगामा लाग्ने रहेछ त। ल
बिचमा माटो लगाएर यसो गर्नु।
के गर्नु, यी खानेकुरा रोप्यो भने यस्तो हुन्छ त,
करेला नि,
नखाने कुरा चाहिँ यस्तो छ। अँ कहाँ हुन्छ यो करेला?
वन करेला जस्तो।
अँ सबै उयो। आयो केले घोचेर मार्यो।
हिजो अस्ति चिल्लो न चिल्लो थियो, अनि रे यति साह्रो रे आउनु रे।
यहाँ चाहिँ रहेछ करेला, कम्ता सप्रेर आएको छ। आम्मामामा ल है, अक्सिजन दिन्छ जस्तो छ बारीले।
सर्ट सर्ट परेछ नि दिदी। त्यहाँनिर
अँ झार हेर्नु, आउनु आउनु हेर्नु यहाँ।
म त यहाँ तर्सेको।
अस्ति 15 दिन अगाडि चिल्लो न चिल्लो पारेको त अहिले त नि।
अनि हामीले त साथीहरू नपाउने रहेछ।
अनि त्यही त, अब त्यो सकेपछि हेर्नु न यहाँ रेडी भएको।
राम राम राम, यो त अनि फेरि बौलाउँदो रहेछ।
अनि यस्तो कायदाले अनि
चिल्लो न चिल्लो खनेकोमा पनि उस्तै, उखालेकोमा पनि उस्तै हो। म त उता अगाडि देखेर तर्सेको
ल है, यो मेरो झार उखाल्ने दिदी बहिनीको सातो गयो है। अब यहाँनिर यस्तो छ अनि के गर्नु त?
यो अनि हामीलाई त आरामै नदिँदैछ।
यस्तो छ हालत।
मरेँ म त।
ल है,
अब चाहिँ यहाँ चाहिँ फिलिङ्गी छोडिदिनुपर्छ जेसुकै होस्।
फिलिङ्गे तिल अब गर्दा चाहिँ
अब हुन्छ फिलिङ। अब एकैचोटि के अरे
कमलो छ दिदी, उखालेर हेर्नु त
कमुलो छ।
कमलै छ।
कमलो छ। नयाँ झारहरू हो नि त है,
कमुलो।
नयाँ पुरानो त गइसक्यो।
पुरानो त गइसक्यो नि। अँ नयाँ हो भने कमलै हुन्छ। ल यस्तो छ हालत है।
अब अलिअलि खन्दै झार निकाल्दै तिर छर्दै हिँड्नुपर्छ जेसुकै होस्, त्यहाँबाट फर्केर हेर्नु हुँदैन।
ल।